Everyone, welcome back to another new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको भिडियो चाहिँ स्टार्ट हुन्छ हाम्रो रुमदेखि। एन्ड रुमको हालत हेर्न सक्नुहुन्छ, पुरा खराब गरिदिएको छु हामीले होइन। आज हामीले आफ्नो सामान प्याकिङ गरेको छौँ। आधी सामान त हामी कुरियर गर्न लगाएको, कज धेरै सामान भइसकेको छ। एन्ड बाइकमा यतिकै धेरै सामान लगाउनु हुँदैन, लास्ट अप्ठ्यारो हुन्छ। त्यही भएर आज चाहिँ हाम्रो बाइकको फाइनल काम छ। त्यही हो, आज मैले सोचेँ ब्लग बनाइदिउँ। आज हाम्रो बाइकको फाइनल काम छ। फाइनल काम गरेपछि आज हाम्रो निस्किने प्लान छ। 400 किलोमिटर राइड गर्नुपर्छ। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो रुमको भ्यू यस्तो छ होइन। सो त्यही हो, हरेक कुराहरू प्याक भइसकेको छ, 10 बजिसकेको छ। एन्ड हामीले सुरुमा WSN जानुपर्छ, त्यहाँ ऱ्याप गराउनुपर्छ, त्यहाँबाट X3 किट मगाउनुपर्छ। X3 किट पनि अर्डर दिएको छु, त्यो ढिलो भएर मात्रै हाम्रो काम रोकेको थियो। सो त्यही हो, let's see, आज चाहिँ हाम्रो जसरी पनि गराउनुपर्छ होइन। एन्ड अभियसली यता त ट्राफिक लास्टै हुन्छ, यहाँदेखि 7-8 किलोमिटर छ WSN होइन। सो ट्राफिकले गर्दा आधी घन्टाभन्दा पनि बढी लाग्छ। सो त्यो छिटो निस्किनुपर्छ। सो फाइनली गाइज हामीहरू तल आयो होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बाइक। तपाईँहरू चिन्न पनि सक्नुहुन्न कि यो मेरो बाइक हो। यहाँ हेर्न सक्नुहुन्छ, गेस पनि गर्न सक्नुहुन्न कि यो मेरो ड्युक 200 हो, कज मैले पुरा कन्भर्ट गरिदिएको छु। यहाँ पनि हामीले कार्बन फाइबर ऱ्याप, यता पनि कार्बन फाइबर म्याट ब्ल्याक, अनि यहाँ पनि हामीले ऱ्यापहरू गराएको छु। ट्याङ्कमा पनि पुरा ऱ्याप अनि ट्याङ्क प्याडहरू पनि लगाएको छु। एन्ड सिट पनि हामीले चेन्ज गरिसकेको छ। जस्ट हामीले X3 किट एन्ड ग्राफिक्स हाल्न बाँकी छ। सो त्यही हो, आज चाहिँ हामी जाँदैछौँ त्यही काममा। एन्ड पछाडिको टेल डाडी पनि मैले KTM हालेको छु। यहाँ हेर्न सक्नुहुन्छ RCBको ब्रेक। सो धेरै कुराहरू चेन्ज गरेको छु। अहिले चाहिँ म केही भन्दैन, पुरा फिनिसिङ भएपछि म तपाईँहरूलाई यसको एभ्री कुरा भन्छु के कस्तो गरेको छु भनेर होइन। सो एकछिन कोल्ड स्टार्ट गरिदिउँ होइन बाइकलाई। मङ्की मास्क लगाएपछि क्या दामी देख्छ है। सो let's go, हाम्रो बाइक कोल्ड स्टार्ट भइसकेको छ। सो तपाईँहरू पनि यस्तो बाइक बिहान बिहान चलाउनुहुन्छ भने एकछिन स्टार्ट छोडिदिनु क्या, इन्जिनको लागि राम्रो हुन्छ। आफ्नो साथीसँग कुरा गरिरहेछ। बस भाइ बस, लट्काइदे लट्काइदे।
माथि राख, बिचमा राख, सजिलो
कुरियर यता हेरेको त, कुरियर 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 अँ।
कुरियर? कार्गोमा जानुहुन्छ?
होइन भन्नाले हामी घर पठाउने हो क्या।
त्यो उसमा एयरपोर्ट साइडमा त्यो एयरपोर्टको ठ्याक्क
त्यो कार्गो त इन्टरनेसनल भयो नि दाइ।
हो, त्यो त अरू थाहा भएन।
ल। सो यहाँबाट हामीले यस्तो माथि चढ्नुपर्छ होइन। सो अहिले चाहिँ हामी तिनकुने जान्छौँ, त्यहाँ नेपाल can move छ। गुगल म्यापमा त देखाइरहेछ, बिचमा रोकिदियो त यार। यहाँको ट्राफिक एकदम स्ट्रिक्ट हुन्छ, फेरि फोटो गर्ने यस्तो यहाँ फोटो गर्छस् मुर्सिद? फोटो गर्ने हो। यताको ट्राफिक रुल्स यस्तो स्ट्रिक्ट छ नि, बाइकहरूमा त्यति केयर गर्दैन, यताउति रक्सी खाएर कुदाउँछ तिनीहरू, लास्ट चेक हुन्छ क्या यता। राम्रो कुरा हो त्यो। कस्तो दामी तरिकाले निकालिदिनु भयो वुमेन भएर पनि। पहिला तिनकुने जानुपर्छ, त्यसपछि हामीले कोटेश्वरको लागि निस्किनुपर्छ, अनि त्यसपछि हामी ललितपुर जान्छौँ। WSN rap हिजो जानु थियो, तर हिजो X3 किट रेडी भएन, आज पनि अहिलेसम्म भएको छैन। 12 बजीसम्मको टाइम दिएको छ, जहाँ मैले X3 किट अर्डर गरेको छु पेन्टको लागि। अनि हेरौँ कति बजीसम्म आउँछ। अनि यहाँ हेर्न सक्नुहुन्छ एयरपोर्ट, इन्टरनेसनल फ्लाइट यहाँ लागेको छ बाघमा, यहाँ हेर्न सक्नुहुन्छ। अहिले त खासै ट्राफिक छैन, 10 बजिरहेछ। उता चौबा हिल तर लास्ट ट्राफिक हुन्छ क्या अहिले। अहिले अफिस जाने होइन, आज शनिबार हो, त्यही भएर ट्राफिक छैन। आज अफिस जाने छैन नि त कसैलाई, त्यही भएर ट्राफिक छैन, नत्र यस्तो 10 बजीतिर ट्राफिक हुन्छ नि बाटोमा। यो हाम्रो नेपाल आयल निगम, यहीँबाट हाम्रो पुरा नेपालमा पेट्रोल जान्छ। यहाँ हेर्न सक्नुहुन्छ। म त यता ब्लग बनाएको थिइनँ, यता ब्लग बनाउनु पनि मन लाग्दैन, कज झ लाग्छ कि यता काम गराउन आएको छु, घुम्न आएको छु, त्यही भएर ब्लग बनाउन झ लाग्छ हल्का। आज बाइकको फिनिसिङ हो, त्यही भएर अब ब्लग बनाइदिउँ सोचेको, लङ टाइम मेमोरी हुन्छ। किन यस्तो बाइक मोडिफिकेसन गर्ने मेरो सपना थियो, जहिले क्याप्चर हुन्छ युट्युबमा, सो त्यही भएर मैले बनाइदिएको। ओइ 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 ओइ, यो बसवालाहरूको यस्तो हो कि म्या, जता पनि रोकिदिन्छ कि यिनीहरू। यहाँ नेपाल क्यानमा पुग्यो होइन, अब यहाँबाट सामान पठाउनु पर्छ अनि हामीलाई जानुपर्छ WSN। Bar and mirror पनि हाल्नु छ यहाँ तल, जुन अहिले मलाई एउटा सप जानुपर्छ त्यसको लागि। हिँड्न भित्र जान त होइन, बाहिर आएर लिन्छ तेरो सामान। के भयो? माथि छ अरे, तलै हिँड्न तल। सो फाइनली गाइस यहाँबाट सामान पठायो होइन घर। यस्तो किचकिच भयो, यस्तो किचकिच भयो नि, एक घन्टादेखि किचकिच गरिरहेको थियो कि। त्यसमा बाइकको यो साइड प्यानलहरू थियो नि होइन, जाँदैन फुटिहाल्छ, यो त्यो रिक्स लिँदैन, यताउति दिमाग खराब, कहाँ लिएर जानु त होइन, त्यही भएर पठाइदिएँ। हाम्रो नेपालको यानमा त यस्तो कहिले भएको छैन, यस्तो किचकिच कहिले गर्दैन कि। यस्तो दामी दाईहरू हुनुहुन्छ हाम्रो इनर्वाको, आफैले तिनीहरूलाई प्याक गरिदिन्छ कि। यहाँ त प्याक गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, म्या दिमाग खराब भइहाल्यो आज। पुरा ट्राफिकै ट्राफिक छ यता, हेर्न सक्नुहुन्छ। यो त शनिबार भएर यति कम छ, नत्र त्यहाँदेखि त्यहाँसम्म लाग्छ होइन। भर्खर अहिले प्लेन ल्यान्ड भयो, हेर्न सक्नुहुन्छ अगाडि एनी टाइम फोटो खिचिरहेको हुन्छ। सिसिटिभीहरू लागेको छ यहाँ, कोही के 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 छ I don't know. ग्लासमा पनि मैले पिपिएफ गराएको हो, दामी देखिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ एयरपोर्ट, यो एयरपोर्ट हो, एकदम ठुलो रहेछ एयरपोर्ट। हामीलाई भक्तपुर पनि जानु थियो यो 12 मिनट ल्याउन, तर त्यहाँबाट म पठाउमा मगाइहाल्छु, मैले भनेको थिएँ पठाइदिनलाई। खुलो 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 खुलो, निकाल निकाल, खुलेन त यार, अगाडिको खुलेको छ। भर्खर एउटा ल्यान्ड भयो। जहाँ म जाँदैछु WSN rap, त्यहाँ त एक मिनटमा दुई दुईवटा प्लेन जान्छ कि एकदम तलबाट, त्यहाँबाट एकदम तलबाट। अहिले म देखाउँछु त्यहाँ गएर तपाईँहरूलाई। लास्ट गर्मी छ, तराईमा त झन् गर्मी छ, यता त हल्का चिसो पनि छ उताभन्दा। अगाडिको भ्यू कस्तो दामी आइरहेछ, बब्बाल देखिरहेछ है। यहाँबाट यस्तो तल छ। अब यहाँबाट हामीलाई म्याप निकाल्नुपर्छ, कज अस्ति त म्याप हेरेर गएको थिएँ, कस्तो घुमाएर लगेको थियो। आउन बेला चाहिँ दाइले ल्याइदिनु भएको थियो कि, एउटा चाहिँ दाइ हुनुहुन्थ्यो ड्युकवाला, उहाँले देखाइदिनु भएको थियो कि बाटो यहाँसम्म ल्याइदिनु भएको थियो यताबाट सर्टकटबाट। सो त्यही बाटो जानु ट्राई गर्छु आज, हामी छिटो पुग्छु त्यहाँ। सो फाइनली गाइस हामी ललितपुर पुग्यो होइन। हेर्नु माथि हेर्न सक्नुहुन्छ बुद्ध एयर। अहिले यता त कति प्लेन जान्छ, अहिले म तपाईँहरूलाई देखाउँछु। दामी तरिकाले उडिरहेछ। यो त सानो छ, कतार एयरवेज पनि आउन सक्छ 1-2 बजे। कता देखाएर
यता लाग्दैछ मलाई।
यता हो रे भाइ, यताबाट आएको होइन अस्ति। यहाँ हेर्नु केटा, यो दामी मोडिफाई गरेको छ। यता त दामी दामी मोडिफाई हुन्छ हौ, मा कसम, खतरा खतरा बाइक बनाएको छ केटाहरूले। तेरो कारणले भइरहेको छ क्या मुजी, यो म्यापमा देखाउँछ के भन्छ कि हेराइ नि तँलाई, उता गइरहेको थियो भने नि किन भनिस् यो साइड हो भनेर।
हेरायो नि भाइ तँलाई।
दिमाग यो म्यापले तनाव गरिदिएको छ अहिले, चिट कटाइदिन्थ्यो हामीलाई यो ट्राफिकसँग यार।
मेरो कारणले म भन्दैछु रुख रुख, म भन्दैछु रुख रुख भाइ।
त तेरो कारणले मुजी चिट काट्थ्यो अहिले, कति अगाडि ल्याइदियो नि यो। अहिले त म चिट कटाइहाल्थेँ हौ, एकदम स्पिडमा गइरहेको थियो। अनि बल्ल हेरेँ यहाँ मैले ब्रेक लिएको कि यहाँ, अनि पछाडि आएको यार, कस्तो ब्रेक लिएको।
मा फोन गरेर।
तर यो आरसिबीको ब्रेक काम लाग्दो रहेछ यार, राम्रो ब्रेक रहेछ। यहाँ पनि ट्राफिक रहेछ, त्यही ट्राफिकले मलाई अघि रोकेको। कस्तो डर लागेको थियो मलाई। यताबाट जाँदै थिएँ अनि अगाडिबाट पठाएको, हेर्दैछ।
अब कता जाँदैछस् भाइ उता? ठिक छ।
चुप्प लागेर बस्के चुतिया त। सो फाइनली गाइज हामी WSN पुग्न लागेको छौँ होइन। एन्ड यता जहिले पानी परिरहेको हुन्छ, पर्सि पनि आएको थियो पानी परिरहेको थियो, आज पनि परिरहेछ। कज पहाडको साइडमा हो नि त, त्यही भएर। यही बाटो त आएको होइन हामी अस्ति, यतैबाट त झरेको थिएँ। बल्ल आज म्यापले राम्रो बाटो देखायो यार। अब त हेरिहालेँ, यो यता छ अनि यहाँ माथि छ होइन, हेर त
माथि नै छ,
माथि छ, सच्चै छैन होला माथि कि माथि छ?
हेर्न
अरे यार कम माथि छ रे भाइ, यतै लागेको थियो नि भाइ, अन्डरबेरीमा लागिहालेको थियो यता, यहीँ लागेको थियो।
परेन। ए लाग्दैन, हिँड्न साइडबाट।
छोड्यो, साइडबाट जान्छु, लाग्दैन, नलागोस् नलागोस् नलागोस्, बिस्तारै उठिहाल उठिहाल उठ्यो, अँ लागेन। अब यहाँ पनि रहेछ एउटा यार, यहाँ पनि उठ्नुपर्छ मलाई। जा जा जा, उठ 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 उठ। अँ गाह्रो छ हौ यो अन्डरबेरी लगाएपछि। कता छ?
यता
यता कि यता?
यता
हो यो पालि एउटा के काम गरिस् के त। सो फाइनली गाइस हामी WSN पुग्यो होइन। यहाँ हेर्न सक्नुहुन्छ WSN। मैले दाइलाई कल गरिदिएको थियो अघि नै, 11 बजे नै आऊ भन्नुभएको थियो। खोल भाइ खोल, हेर्न सुँगिरहेछ, खुट्टा सुँगिरहेको थियो, नयाँ मान्छे हो कि पुरानो मान्छे हो भनेर खुट्टा सुँगिरहेको थियो भनेको। कसम कस्तो पानी परिरहेको छ यार, पुरा खराब भइहाल्यो। ग्राफिक्स हाल्ने हो दाइ,
अनि ऊ क्राउड लिएर आउनु भएन?
आउँछ लिएर, अहिले टाइम दिएको छैन।
यो ह्यान्डलमा गरिदिन्छु।
ए इको पो जोड्नु भएको हाल्नु भएको।
हजुर हजुर,
मैले कसको बाइकमा देखाएको त अनि? होइन,
पहिलेको त एममा चाहिँ सिल्भर गोल्डनवाला पऱ्यो, त्यसमा छ त।
एकछिन हट त, यही हो क्या।
यो त अर्को यस्तो मगाउनु भयो
अँ यो राम्रो हुँदैन
कहाँ हुन्छ यो बाइकको त? अनि यस्तो हो नि,
खै, यो मलाई मनै परेन कि, एकदम ठुलो, एकदम ठुलो भएर मन परेन क्या यो।
यो बाइकको त यो हो नि त। अनि यो बाइकको यो
अँ त्यो त हो, तर ठुलो ठुलो भएर कस्तो न कस्तो लागिरहेको छ क्या। हेरौँ, हेर्न लास्ट ठुलो देख्छ कि।
यो उता साइडको हो होइन, यो त्यो ठुलो होइन, यस्तो आउने नै यत्रो हो। तर्किनु तर्किनुहोस्, म खोलेर देखाइदिन्छु। अब प्यासन प्याड त खुट्टाले जहाँ च्यात्छ त्यहीँको लागि बन्ने हो नि त।
हो त, तर मलाई यति मात्रै चाहियो क्या दाइ, हल्का धेरै।
त्यो पहिला आउँथ्यो यतिवाला, त्यो अहिले धेरै भइसक्यो।
अँ पुरा लुक्स बिगारिदिन्छ फोकटमा।
त्यो के अरे एकजना ब्रदरले नि फ्लिपकार्ट कि केबाट मगाउनु भएको थियो,
हुनसक्छ। समात्त यो। ए यसमा दुईवटा रहेछ।
दुई साइडकै हुन्छ नि।
ए मलाई लाग्यो एउटा एउटा रहेछ त्यसमा।
होइन होइन, यो यसरी यो यहाँ हुन्छ, यो साइड यो यसको यो
बहुत ठुलो छ बाघ,
राम्रै देख्छ नि, नराम्रो देख्दै देख्दैन।
त्यही भएर त मलाई मन पर्ने यति
अब यसको लागि बनेको कुरा कहाँ ठुलो सानो।
त्यो हो। तर अब लुक्स पनि हेर्नु पर्यो नि त दाइ।